नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। नेपालमा लगानी गर्न गैर आवासीय नेपालीलाई अर्थमन्त्रीको आग्रह, लगानीका लागि उपयुक्त वातावरण तयार भएको भनाई। नीतिगत व्यवस्थामा सुधार भएसँगै रेमिट्यान्समा वृद्धि। चालु आर्थिक वर्षको 6 महिनामा करिब 4 खर्ब 43 अर्ब रेमिट्यान्स भित्रियो। लेखा समितिको कामकाजलाई लिएर सदस्यहरू नै असन्तुष्ट। समितिको निर्देशन कार्यान्वयनका लागि स्पष्ट मापदण्ड बनाउन माग। र बिहिबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढ्यो, कारोबार रकम भने स्थिर। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अध्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले गैर आवासीय नेपालीलाई सामूहिक लगानी कोषमा नेपालमा आएर लगानी गर्न आग्रह गरेका छन्। मन्त्री खतिवड़ाले गैर आवासीय नेपाली संघ युकेले आयोजना गरेको कार्यक्रममा गैर आवासीय नेपालीलाई नेपालमा लगानीको उपयुक्त अवसर भएको भन्दै सामूहिक लगानी कोष मार्फत लगानी गर्न आग्रह गरेका हुन्। नेपालीले उपयोग गर्न सक्ने र सुविधाका सामान मात्र अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट लैजान सबैलाई आग्रह गर्दै उनले विमानस्थलमा भन्सार जाँचपास सहजीकरण भएको बताए। 29 र 30 मार्च 2019मा नेपालमा आयोजना हुन लागेको लगानी सम्मेलनको तयारीका लागि लन्डनमा आयोजित नेपाल विकास सम्मेलनमा सहभागी हुन अर्थमन्त्री खतिवड़ा मंगलबार लन्डन पुगेका हुन्। बेलायत स्थित नेपाली दूतावासले आयोजना गर्ने नेपाल विकास सम्मेलनमा प्रमुख वक्ताका रूपमा अर्थमन्त्री खतिवड़ाले शुक्रबार सम्बोधन गर्ने कार्यक्रम छ। सार्वजनिक लेखा समितिका सदस्यहरूले समितिका काम कारबाही प्रभावकारी नभएको भन्दै असन्तुष्टि जनाएका छन्। संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिको बिहिबारको बैठकमा संसदहरूले समितिका काम कारबाहीको प्रभाव शून्य रहेको भन्दै सभापतिसँग आक्रोश पोखेका हुन्। वाइट बडी विमान खरिद प्रकरणमा समितिले दिएको निर्देशन कार्यान्वयनबारे अनुगमन नभएको र चिनी लगायत सर्वसाधारणको दैनिक उपभोग्य सामानमा भइरहेको कार्टेलिङमा चासो नदेखाएको भन्दै समिति सदस्यहरूले असन्तुष्टि जनाएका हुन्।
र हाम्रो समितिले निर्देशन दिँदा पनि मन्त्रालयले कारबाही गर्न सकेन। यी सबै कुरामा बोलाएर फेरि मन्त्री सहितलाई राखेर हामीले कुरा गर्दा जरुरी छ। यदि यो समितिको साख यस्तै गिर्दै गयो भने यो समिति विघटन गरे पनि हुन्छ।
जस्तो व्हाइट बडीकै हामीले निर्देशन दिइसक्यौँ, अहिले पनि यहाँ उजुरीहरू आएको आएछ। त यो विषयमा सम्बन्धित निकाय अख्तियार विशेष उसले के गरिरहेछ भन्ने कुरो हामीले सोधपुछ गऱ्यौँ कि गरेनौँ।
उजुरीहरू त भन्नुभयो, पहिले भएका उजुरीहरूको के भयो त? त्यसो भए कतिपय छलफलै भएको छैनन्, प्रवेश मात्रै भयो। कहिले छलफल हुने हो तिनीहरू? 10-12वटा त स्वयं सभापतिजीले नै एउटा चाहिँ फेरिस्त दिनुभएको थियो।
समिति सदस्यहरूले झुटा विवरणका कारण विमान खरिद प्रकरणको अध्ययन गर्ने क्रममा समितिको साख गिरेको भन्दै गलत विवरण उपलब्ध गराउनेलाई कारबाहीको माग समेत गरेका छन्। त्यस्तै समितिको निष्कर्षलाई कार्यान्वयन गराउन स्पष्ट मापदण्ड बनाउनु पर्ने, समसामयिक विषयमा छलफल गरी आवश्यक निर्देशन दिनुपर्ने माग समेत उनीहरूले गरेका छन्। बैठकमा समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले 4G LT टेन्डरमा अनियमितता भएको उजुरी परेकाले सो सम्बन्धी कागजात माग्न समितिले 4 पटक पत्रचार गर्दा पनि नेपाल टेलिकमले उपलब्ध नगराएको जानकारी दिए। यही फागुन 17 गते काठमाडौँमा एक दिने महिला उद्यमशीलता सम्मेलन हुने भएको छ। नेपाली युवा उद्यमी मञ्च र नेपाल अमेरिका एल्मुनाई नेटवर्कको संयुक्त आयोजनामा हुने सम्मेलनमा नेपालको कृषि, उत्पादनमूलक उद्योग, जलविद्युत लगायत उद्यमशीलताको विविध क्षेत्रमा संलग्न उद्यमीहरूको सहभागिता रहने गरी बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिइएको छ।
चाहिँ एउटा बिजनेस एक्सेलरेसनको 12 हप्ते कार्यक्रममा पनि एनवाइएफको सपोर्ट छ एन्टरप्राइजमा। त्यस्तै गरेर बुट क्याम्प भनेर चाहिँ नि स्टुडेन्टहरूको लागि, स्टुडेन्टहरूले उहाँहरूसँग आइडियाज भएको र त्यो आइडियालाई कसरी चाहिँ नि बिजनेसमा परिणत गर्ने भन्ने किसिमको 3 दिने कार्यक्रम।
सम्मेलनमा महिला उद्यमीहरूले भोग्नु परेको समस्यालाई उठान गर्नुका साथै उद्यमशीलताको क्षेत्रमा प्रवेश गरिरहेका नयाँ उद्यमी महिला, विद्यार्थी र विभिन्न पेसा व्यवसायमा संलग्न महिला उद्यमीलाई उत्प्रेरित गर्न यो सम्मेलन गर्न लागि हो। सम्मेलनमा 200 भन्दा बढी सहभागीहरूको उपस्थिति हुने जनाइएको छ। नेपाल राष्ट्र बैंकले बिहिबार 15 अर्ब रुपैयाँको रिपो जारी गरेको छ। बैंकले एक हप्ताका लागि रिपो जारी गरेको हो। फागुन 16 गतेसम्मका लागि रिपो जारी गरिएको छ। बोलकबलमा वाणिज्य बैंक, विकास बैंक र फाइनेन्स कम्पनीहरूले भाग लिन सक्नेछन्। ती संस्थाहरूले अनलाइन बिडिङ मार्फत बोलकबलमा सहभागिता जनाउन सक्ने जनाइएको छ। रिपोको ब्याजदर 5% तोकिएको छ भने बैंक तथा वित्तीय संस्थाहरूमा तरलता अभाव देखिएमा राष्ट्र बैंकले अल्पकालीन अवधिको तरलता प्रवाह गर्न रिपो जारी गर्ने गर्दछ। त्यस्तै अधिक रकम भएमा रिभर्स रिपो मार्फत तरलता खिच्ने गर्दछ।
बिहिबार सुनको मूल्य सामान्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। बुधबार प्रति तोला 63,300 रुपियाँमा कारोबार भएको फाइन गोल्ड बिहिबार 200 रुपियाँले घटेर प्रति तोला 63,100 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपियाँले घटेर प्रति तोला 62,800 रुपियाँमा कारोबार भएको छ। बिहिबार चाँदी भने स्थिर रहँदै प्रति तोला 785 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 54,100 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 53,845 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 673 रुपियाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो।
नबिल बैंकले फागुन 27 गते आह्वान गरेको 34औं वार्षिक साधारण सभाका लागि शेयरधनी दर्ता पुस्तिका बन्द गर्ने मिति तोकेको छ। साधारण सभाका लागि बैंकले फागुन 14 गते शेयरधनी दर्ता पुस्तिका बन्द गर्ने भएको छ। यसअनुसार फागुन 13 गतेसम्म शेयर कारोबार भई कायम रहने शेयरधनी मात्र लाभांश पाउनेछन्। सभाले बैंक सञ्चालक समितिले प्रस्ताव गरिएको 22% नगद तथा 12% बोनस सहित कुल 34% लाभांश पारित गर्नेछ। यस्तै संस्थापक शेयरधनी एनआईडीसी डेभलपमेन्ट बैंकले यसअघि बिक्री गरेको 10% संस्थापक शेयरलाई साधारण शेयरमा परिणत गर्ने प्रस्ताव पनि अनुमोदन गर्दैछ। बैंकले यो शेयर रूपान्तरण गर्ने नियामक निकाय राष्ट्र बैंकबाट स्वीकृति प्राप्त भइसकेको जनाएको छ। साइन रेसुङ्गा डेभलपमेन्ट बैंकले शेयरधनीको हितग्राही खातामै बोनस शेयर पठाइदिएको छ। असोज 15 गतेसम्म शेयर डिम्याट गरेका शेयरधनीलाई 17.7% बोनस शेयर जम्मा गरिएको बैंकले जनाएको छ। असोज 15 गतेपछि शेयर अभौतिकरण गराएका शेयरधनीको बोनस पनि क्रमशः जम्मा गरिने भएको छ। अहिलेसम्म डिम्याट खाता नखोलेका वा बैंक खाता अध्यावधिक नगराएका शेयरधनीले खाता खोली अध्यावधिक गराए पनि मात्र बोनस पाउनेछन्। साइन रेसुङ्गाको असोज 28 गतेमा सम्पन्न वार्षिक साधारण सभाले गत वर्षको नाफाबाट 17.7% बोनस र 0.93% नगद गरी जम्मा 18.63% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिएको थियो। उक्त बोनस हितग्राही खातामा पठाइएको हो। कृषि विकास बैंकको लाभांश सुरक्षित गर्न फागुन 15 गतेभित्र शेयरधनी बनिसक्नुपर्ने बताएको छ। बैंकले साधारण सभा गर्न फागुन 16 गतेदेखि चैत्र 15 गतेसम्म बुक क्लोज गर्ने भएको छ। बैंकले चैत्र 15 गतेदेखि नै साधारण सभा बोलाएको छ। बैंकले सर्वसाधारण शेयरधनीलाई 6% बोनस शेयर र 15.053% नगद गरी कुल 21.053% लाभांश दिने प्रस्ताव पेश गर्नेछ। बैंकले नेपाल सरकारको अग्राधिकार शेयरमा पनि 6% नगद लाभांश दिनेछ। साधारण सभाबाट लाभांश प्रस्ताव पारित भएपछि वितरण प्रक्रिया सुरु हुनेछ। बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 1 अर्ब 36 करोड 42 लाख 94 हजार रुपियाँ खुद नाफा कमाएको छ। हाल बैंकको चुक्ता पुँजी 13 अर्ब 93 करोड 79 लाख 28 हजार रुपियाँ छ। बैंकको प्रति शेयर आम्दानी 28 रुपियाँ 25 पैसा छ।
चालु आर्थिक वर्षको 6 महिनामा रेमिट्यान्स आप्रवाह 30.2% बढेको छ। विदेशी नै नेपालीको संख्या घट्दै गए पनि सरकारले गरेको नीतिगत व्यवस्थाका कारण रेमिट्यान्स बढेको हो।
चालु आर्थिक वर्ष 2075-76 को 6 महिनामा 4 खर्ब 43 अर्ब 36 करोड रुपियाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। यो रकम गत वर्षको सोही अवधिभन्दा 30.2% बढी हो। रेमिट्यान्स वृद्धि भए पनि रोजगारीका लागि विदेशी नै नेपालीको संख्यामा पनि 39.1% गिरावट आएको छ। नेपाली मुद्राभन्दा अमेरिकी डलर बलियो हुनु, कोरिया, अमेरिका, भारत लगायतका मुलुकबाट अनौपचारिक रूपमा भित्रिने रेमिट्यान्स औपचारिक माध्यमबाट भित्रिनुले पनि रेमिट्यान्स वृद्धि दर बढेको हो। 6 महिनामा सबैभन्दा धेरै रेमिट्यान्स कोरिया, अस्ट्रेलिया र जापानबाट भित्रिएको छ।
विदेशमा कामको खोजीमा जाने नेपालीहरूको सङ्ख्यामा गिरावट कमी आउँदा आउँदै पनि विप्रेषण आप्रवाह यो पहिलो 6 महिनामा 30% उल्लेख्य दरले चाहिँ वृद्धि भयो।
विदेशी मुलुकबाट आउने रेमिट्यान्समा सेवा प्रदायक कम्पनीको पहुँच वृद्धिसँगै औपचारिक बाटोबाट आउने रेमिट्यान्समा वृद्धि भएको हो। यसअघि ती राष्ट्रमा रेमिट्यान्स सेवा प्रदायक कम्पनीको उपस्थिति सहज नहुँदा अवैधानिक बाटोबाट रेमिट्यान्स भित्रिँदा वृद्धि हुन सकेको थिएन।
नेपालीहरू जहाँ जहाँ काम गरिराखेका छन् त्यहाँबाट विप्रेषण औपचारिक च्यानलबाट नेपालमा भित्र्याउनको लागि संस्थागत प्रयासहरू भएका छन्।
यो आर्थिक वर्षको पुस महिनासम्म अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह पनि 17.6%ले वृद्धि भएको छ। अघिल्लो वर्षको यही अवधिमा पनि आप्रवाह 3.8%ले बढेको थियो।
देशकै प्रमुख भन्सार कार्यालय वीरगञ्जमा लक्ष्य अनुसारको राजस्व असुली गर्न सकेको छैन। चालु आर्थिक वर्षको कार्तिकदेखि माघ महिनासम्मको 4 महिनामा लक्ष्य अनुसारको राजस्व असुली गर्न नसकेको हो। चालु आर्थिक वर्षको साउन तथा भदौमा लक्ष्य भेटाउन नसकेको वीरगञ्ज भन्सार कार्यालयले दशैं तिहार नजिकिएसँगै असोज महिनामा ह्वात्तै राजस्व असुलीमा वृद्धि भएसँगै 3 महिनाको लक्ष्य भेटाउन सफल भएको थियो। तर कार्तिक, मङ्सिर, पुस र माघ महिनासम्म राजस्व असुलीमा आफ्नो लक्ष्य भेटाउन नसकेको कार्यालयका सूचना अधिकारी मनिष कुमार महतोले बताए।
इसिआइटी लागू भएको यो थर्ड कन्ट्रीको कन्साइनमेन्टहरू कलकत्ता बन्दरगाहमा आउँछ र त्यहाँ इसिआइटी थ्रु क्लियर गर्ने भनेर इन्डियन गभर्मेन्टले लागू गरिदियो। लागू गरेपछि त्यहाँको कस्टम क्लियरिङ एजेन्टहरू छ, उनीहरूले इसिआइटी लागू भएपछि उनीहरूको काम केही भएन, केही नपाउने भएपछि उनीहरूले हडताल गरेको, जसले गर्दा 10-15 दिन जति गाडी त्यहीँ हल्ट भयो। हल्ट भएको कारणले गर्दा हाम्रो रेभेन्यू कम भएको।
माघ महिनासम्म 92 अर्ब 66 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको कार्यालयले 88 अर्ब 47 करोड मात्र राजस्व सङ्कलन गरेको थियो, जुन 95.47% मात्र हो। कार्यालयले माघ महिनासम्म भन्सार शुल्क 79.75%, मूल्य अभिवृद्धि कर 86.72% र अन्तशुल्क 130.98% राजस्व असुली गरेको महतोले जानकारी दिए।
आर्थिक वर्ष 75-76को माघ मसान्तसम्मको हाम्रो लक्ष्य 92 अरब 66 करोड रहेकोमा असुली 88 अर्ब 47 करोड भएको, जुन लक्ष्यको अनुपातमा 95.47% प्रगति देखिन्छ।
गाडी र भारत सरकारले लागू गरेको इलेक्ट्रोनिक कार्गो सिस्टमले सामान आयातमा कमी भएको कारण राजस्व असुलीमा प्रभाव परेको हो। प्रदेश नम्बर 1 मा रहेका खोलाभित्रका ढुङ्गा गिट्टी उत्खननमा विवाद देखिएको छ। प्रदेश सरकार, जिल्ला समन्वय समिति र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबीच ढुङ्गा गिट्टी उत्खननमा विवाद देखिएको हो। विवाद बढ्दै गएपछि चिसाङ खोलाको विवाद प्रदेश सभाको बैठकमा पुगेको छ।
मोरङको चिसाङ खोलाको ढुङ्गा गिट्टी बालुवा निकाल्ने भन्दै व्यक्तिको नाममा रहेको जग्गामा जबरजस्ती उत्खनन गरेपछि विवाद उत्पन्न भएको हो। व्यक्तिको जग्गामा उत्खनन भएपछि बेलबारी र कानी पोखरीका स्थानीयले विरोध जनाएका थिए। विरोध बढ्दै गएपछि चिसाङ खोलाको विवाद प्रदेश सभामा नै पुगेको छ। प्रदेश सरकारका आर्थिक योजना मन्त्री इन्द्रबहादुर आङ्बोले प्रदेश सभाको बैठकमा खोला दोहन र ढुङ्गा गिट्टीको ठेक्का र अनुगमन गर्ने जिम्मा जिल्ला समन्वय समितिलाई दिएको स्पष्टीकरण दिए।
ढुङ्गा गिटी बालुवा 72-72सँग सम्बन्धित प्रश्न छ। यसमा हामीले त्यसलाई कानुनले नै स्थानीय तहले उत्खनन गर्ने र त्यसको व्यवस्थापन बाहेक 60% स्थानीय तहले त्यहाँबाट आएको आम्दानी राखेर 40% प्रदेश सरकारलाई बुझाउने कुरा कानुनमै व्यवस्थित भइसकेको छ।
तर विपक्षी दल नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 का सचेतक सूर्यमा राज राईले भने व्यक्तिको जग्गामा जबरजस्ती उत्खनन गर्न आर्थिक चलखेल भएको आरोप लगाए।
दण्डलाई मिचेर 10,000 घनमिटर उठाएको छ भने चाहिँ 50 लाख घनमिटरसम्म एक ठाउँबाट उठाएको छ। आइए गरेको चाहिँ प्रतिवेदनको आधारमा जुन मापदण्डलाई पालना गर्नुपर्ने त्यो गरिएको छैन। डोजर प्रयोग गरिएको छ। डोजर एउटा मात्रै होइन, दुईवटा मात्रै होइन, दर्जन दर्जन डोजर प्रयोग गरिएको छ। दिनमा चाहिँ 2000 4000 घनमिटरसम्म उठाइएको छ।
मोरङका 9वटा स्थानीय तहमा चालु आर्थिक वर्षमा एक दर्जन बढी खोला र नदीबाट करिब 35 लाख घनमिटर खोलाजन्य स्रोत बिक्री गर्न अनुमति दिइएको छ। पहिलो चरणमा प्रारम्भिक वातावरणीय परीक्षण गरेकोमा खोला बिक्री गरेको ठेक्का लगाएको बेलबारी नगरपालिकाले चिसाङ र लोहान्द्रा खोलाबाट 1,74,432 घनमिटर ढुङ्गा गिट्टी बालुवा निकाल्ने अनुमति पाएको छ। त्यसैगरी कानेपोखरी गाउँपालिकाले डाँस र चिसाङ खोलाबाट 1,73,970 घनमिटर ढुङ्गा गिट्टी र बालुवा निकाल्ने अनुमति पाएको जिल्ला समन्वय समिति मोरङले जनाएको छ।
मुलुककै सबैभन्दा बढी आयात हुने वीरगञ्ज नाकाबाट सवारी साधनको आयातमा कमी आएको छ। गत वर्षको तुलनामा यस चालु आर्थिक वर्षको पहिलो 6 महिनासम्म सवारी साधनको आयातमा कमी आएको हो। गत आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा चालु आर्थिक वर्षमा सवारी साधन आयातमा कमी आएको हो। वीरगञ्ज भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्षको साउनदेखि माघसम्ममा 13 अर्ब 44 करोड राजस्व बुझाएर 6 अर्ब 15 करोड रुपैयाँ बराबरको 6612 थान जीप, कार, भ्यान आयात भएका छन्। त्यसैको तुलनामा गत आर्थिक वर्षको त्यही अवधिमा 12 अर्ब 41 करोड राजस्व बुझाएर 5 अर्ब 98 करोड रुपैयाँ बराबरको 7659 थान जीप, कार, भ्यान आयात भएको थियो।
वास्तवमा भन्यो भने लास्ट इयरभन्दा ट्रान्जेक्सन घटेकै हो। गाडीको इम्पोर्ट निकै घटिया छ, कार भयो, भेन भयो, त्यसै मोटरसाइकलको इम्पोर्ट घटिया छ, बसको पनि घटिया छ।
यसैगरी चालु आर्थिक वर्षको 6 महिनामा 6 अर्ब 69 करोड रुपैयाँ बराबरको 73,789 वटा मोटरसाइकल आयात भएको छ भने गत वर्ष त्यही अवधिमा 7 अर्ब 30 करोड रुपैयाँ बराबरको 86,886 वटा मोटरसाइकल आयात भएको थियो। यसैगरी चालु आर्थिक वर्षको 7 महिनामा 1 अर्ब 18 करोड रुपैयाँ बराबरका बस, मिनी बस, माइक्रो बस आयात भएका छन् भने गत वर्षको त्यही अवधिमा 56 करोड 19 लाख रुपैयाँ बराबरका बसहरू आयात भएका थिए। नेपालका लागि भारत तथा अन्य मुलुकबाट वीरगञ्ज हुँदै भित्रिने सवारीका साधनहरूबाट वर्षेनी 30 देखि 34 अर्ब रुपैयाँ राजस्व संकलन हुने गरेको छ। नेपालका लागि छिमेकी मुलुक भारतबाट गाडी भित्र्याउँदा 221.1% भन्सार शुल्क तथा 7% यातायात शुल्क लाग्ने गरेको छ भने भारत बाहेक अन्य मुलुकबाट भित्रिने गाडीहरूमा 225.44% भन्सार शुल्क तथा 7% यातायात शुल्क लाग्ने गरेको छ। विभिन्न कम्पनी जस्तै Hyundai, Mahindra, Maruti, Suzuki, Nissan, Ford जस्ता कम्पनीका गाडीहरू भारत लगायत तेस्रो मुलुकबाट नेपाल आयात हुने गर्दछ। व्यावसायिक महुरी पालन र अर्गानिक तरकारी खेती गरेका पाल्पाको ढुङ्गाखानी नगरपालिका 5 का रामबहादुर खातीले आफ्नो गाउँलाई माहुरी गाउँका रूपमा चिनाउन कसिएका छन्। निजामती सेवाबाट अवकाश पाएपछि उनी माहुरी पालनसँगै तरकारी खेतीमा सक्रिय छन्।
यी हुन् पाल्पा ढुङ्गाखानीका रामबहादुर खाती। निजामती सेवाबाट अवकाश पाएपछि उनी त्यत्तिकै निष्क्रिय बस्न चाहेनन् अनि सुरु गरे माहुरी पालन। परिवारमा श्रीमती र छोराछोरीको सहयोगमा सानो लगानीमा सुरु गरेको माहुरी पालनले बिस्तारै व्यावसायिक रूप लिएपछि उनलाई अहिले आर्थिक रूपमा पनि सबल बनाएको छ। अहिले 40-50 खारमा माहुरी पालन गरेका छन्। माहुरी पालन सँगसँगै उनले अर्गानिक तरकारी खेती र गाई पालन पनि गरेका छन्। गाईको पिसाबलाई सदुपयोग गर्न उनले तरकारी खेती सुरु गरेका थिए। गाउँमा आम्दानीको स्रोत केही नभएकाहरूलाई कृषि पेसाबाट नै राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण खातीले दिएका छन्।
आफू पनि बेफुर्सितो हुने र दुई चार पैसा आय आर्जन पनि हुने र अर्ग्यानिक पनि खान पाइने भएको हुनाले मैले सामान्यतया यो मौरीसहित यो व्यवसाय गरेको र घरमा अहिले 5-6 वटा गाई थियो, 3टा जति गाई बिक्री भयो, अहिले 3टा छ। त्यसको पिसाबबाट मैले यो सबै चिजहरू म्यानेज गरेको छु।
पानीको अभावमा घर खर्च चलाउनका लागि थोरै तरकारी लगाउँदै आएका थिए। अहिले पानीको व्यवस्था गरेपछि व्यावसायिक रूपमै अर्गानिक तरकारी खेती सुरु गरेका हुन्। उनले अहिले मुला, हरियो धनियाँ, काउली, बन्दाकोपी, साग, खुर्सानी व्यावसायिक रूपमा खेती गरेका छन्। अघिल्लो वर्ष मात्रै 1 लाख बढीको मह र तरकारी बिक्री गरेका खातीले यस वर्ष पनि त्योभन्दा बढीको मह तरकारी बिक्री गर्ने योजना बनाएका छन्। यातायातको पहुँचसँगै तरकारीको लागि बजार खोज्न नपरेकाले सजिलै बिक्री गर्न सकिएको पनि उनले बताए।
साताको अन्तिम दिन बिहिबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। कारोबार रकम भने स्थिर रहेको छ। केन्द्रीय बैंकले ब्याजदर घटाउने केही रणनीतिक उपाय अघि सार्दा त्यसको सकारात्मक प्रभाव शेयर बजारमा परेको हो। बिहिबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि सामान्य अङ्कले बढेको छ। परिसूचक नेप्से सामान्य बढे पनि कारोबार रकम भने स्थिर रहेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै निकै नै उतार चढावका बीच अन्तमा बढेर बन्द भएको हो। बिहिबार नेप्से परिसूचक 0.84 अङ्कले बढेर 1113.07 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 0.27 अङ्कले बढेर 236.6 अङ्कमा बन्द भएको छ। बिहिबार 155 कम्पनीको 16,44,78,688 रुपैयाँ भन्दा माथिको 4,75,766 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका अधिकांश समूहका परिसूचक बढेका छन्। बैंकिङ, व्यापार, विकास बैंक, फाइनान्स, निर्जीवन बीमा, अन्य र जीवन बीमा लगायत समूहका परिसूचक बढेका छन्। जलविद्युत उत्पादन तथा प्रशोधन र लघुवित्त लगायत समूहका परिसूचक घटेका छन्। चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडको 2 करोड 50 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले झण्डै 10%ले कमाएका छन्। हिमालयन डिस्टिलरी लिमिटेडका लगानीकर्ताले भने झण्डै 4%ले गुमाएका छन्। पछिल्लो समय निरन्तर जसो ओह्रालो लागेको बजारमा केन्द्रीय बैंकले ब्याजदर घटाउने केही रणनीतिक उपाय अघि सार्दा मंगलबार शेयर बजार सकारात्मक देखिएको थियो भने बुधबार पुनः घटेको थियो। तर साताको अन्तिम दिन शेयर बजार स्थिर रहेको छ। केन्द्रीय बैंकले ब्याजदर घटाउने केही रणनीतिक उपाय अघि सार्दा त्यसको सकारात्मक प्रभाव शेयर बजारमा परेको हो। एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।